भानुचोकको स्थिति यस्तो छ, ए सुक्खाराम सबै। अब चाहिँ हामी लाग्यो अब भानुचोक होइन।
हेलो,
भानुचोक सरेर कस्तो भयो?
त्यही त भानुचोक सरेर अहिले यो दोकानहरूमा थुप्पा उसिनेकोहरू सबै बिग्रेर फ्याँक्नु परिरहेको छ।
मलाई देख्यौ? कहाँ बोलाउनु पर्थ्यो नि त अघि नै, कोसँग आएको?
ए
ए ला ला, मेरो बुढी एक्लै भएछ।
हलुवा दाइको यहाँ भाउजू मिस भएछ है।
अनि
ल
तल्लो बसमा गएर तल तल गएर उकालो आउँछु म नि, घुम्दै घुम्दै।
गयौँ हामी अब होइन नयाँ बस पार्क अब तल लाग्यो होइन
कुन चाहिँ टेप यहाँ? ए होस्, अब भरे अब।
सम्झेर।
ल ल ल, नरिसाउ है त ल। भाउजू आएको रहेछ त्यहाँ कि।
ए बिचरा चट्टै हिँड्यौँ है। अलिकति मैले भिडियो खिच्नु लागेको भए अलिकति अड्किन्थ्यौँ।
यसो यसो चढेर कुद्यो पो हो भन्छ।
ए तल लाग्यो अब, तल चाहिँ भयो कि अब एक दिन दुई दिन तिन दिनदेखि चाहिँ बिस्तारै अब बानी हुन्छ, बानी हुन्छ। एक दुई दिन अब त्यहाँ विरोध पनि गर्छ, त्यो साइजमा आइहाल्छ। सरी बस पार्क भइहाल्छ।
विरोध त जेमा पनि भइहाल्छ नि, राम्रो नराम्रो कुरामा नराम्रो राम्रो
एडजस्टमेन्ट हुन्छ बिस्तारै बिस्तारै होइन। बेला बेला बस सरेर कस्तो भएको छ?
हजुर, नबुझ्ने पनि हुन्छ नि।
हो एक दुई दिनपछि बानी हुन्छ बिस्तारै। के गर्नु,
तर त्यो गाडी चाहिँ नि अब सबै त्यहाँ छोड्ने होइन कि उताबाट आएकोलाई चाहिँ यहाँ माथिसम्म चाहिँ ल्याउन दिनु पर्ने क्या, ड्रप गर्नु क्या।
ड्रप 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 गर्नु पऱ्यो। माथि सर्ट घुमाएर लास्टमा एन्डिङ चाहिँ त्यहीँ राखिदिने होइन।
नभए त भाडा महँगो पर्छ नि तलबाट।
अब तलको 19कोहरूलाई चाहिँ सजिलो भयो, 19को सर्ट गइहाल्यो होइन।
19 सजिलो, त्यही भएर हिँडेर जानु भइहाल्छ। 19-8हरू।
19 आएको
19, 8, 15लाई सजिलो छ।
सजिलो सजिलो।
नजिक छ उनीहरू।
बजार त अब यता भयो नि चम्क्यो नि, यता तल है।
हुन त उनीहरू बजारदेखि टाढो हुनुपर्छ बस पार्क क्या, त्यहाँ पनि अनि विकास हुनु पऱ्यो नि त।
हो विकास हुन्छ।
जति सक्दो खालि भानुचोक भानुचोक मात्रै छ क्या।
अब भानुचोकको जति थियो कमाउनु पर्ने अब गयो अब है।
योभन्दा अरू धेरै कति विकास हुनु पर्छ हो।
अब चाहिँ धोती कुर्ता लाएर पान बेच्दै ठेलामा हिँड्दा
खास त यो त 20 वर्ष अगाडि सर्ने हो नि त,
हो
यही पोलिटिकल पार्टीहरूको नमिलेर हो नि त। पहिला चाहिँ बस पार्क बनाइन्छ भनेर अनि जर्मन सरकारले भनेको नि त, जग्गा खोजिदिए हामी बनाइन्छ भनेर भनेको ध्यानबहादुरको पालामा त्यो त।
अब सब अब भनेपछि गयो अब, अब नयाँ बस पार्कतिर होइन सानो दाइ।
अब गयो नयाँ बस पार्क।
अब नयाँ बस पार्क अब अर्कै जन्म अर्कै भयो, त्यसको जन्म कुण्डली त्यतिसम्म गइसक्यो होइन। मृत्यु कुण्डली अब चाहिँ हाम्रो यहाँ बस पार्क अब सुरु भयो। त्यहाँको त रुवाबासै भयो नि त हो,
हो नि।
हुन्छ नि त। यो घर हेर्नु अब, यसको अब हिरा हो क्या यो, अब हिरा अब चाहिँ यो यहाँ हेर्नु नि
हो हिरा हो। यसलाई चाहिँ 2-4 वर्षमा रोकेर राख्नुपर्छ क्या
हो। यो त सरकारको जग्गा होइन त, यो त यो टावर स्टेसन रेडियो स्टेसन त होइन, सरकारी जग्गा हो नि त यो त।
सरकारी जग्गा। टावर।
हो आमामा माथि हेर्नु नि, धरान बस टर्मिनल। आमा ऊ आइसक्यो गाडीहरू, मान्छेको चहलपहल सुरु भइसक्यो नि हो। अनि बिस्तारै बिस्तारै अनि नपत्याएर के गर्नु माथि विरोध गरेर होइन त।
हेर न सफारी रिक्साहरू
बाटो चाहिँ सानो बनायो यहाँ।
बाटो त पुरै टोटली सानो नि तपाईँको उयो
यो बाटो अझै डबल लाइन हुनुपर्ने हो क्या, यत्रै बाटो अझै हुनुपर्ने हो क्या,
चार लेन हुनुपर्छ क्या।
हो।
बाटो सानो भयो।
होला ए एक्सरे नगरिकन भएन, नसा दोब्रे होला नि त्यहाँ हेर्नु नि आम्मा। अनि सबै सुरु भइसक्यो त नि, यताबाट त हो नि छिर्नु नि।
यताबाट छिरौँ।
बुद्धिमत्ता छ भने स्वाट्ट सर भन्छ, गाडी आयो गाडी, यहाँ चाहिँ डेन्जर हुन्छ। अब यहीँ लिएर छोडिदिने, एक दुई दिनपछि बानी हुन्छ हौ दाइ मान्छेहरूको होइन। विरोध गरेर के गर्छ, यहीँ हुन्छ।
ठुलो त होइन रहेछ त,
ठुलो छैन नि, आएको थिएन बिल्ला दाइ, छैन। यो त के को ठुलो हौ।
विवाद हो नि सबै यो। तर भ्यू चाहिँ दामी देख्छ है।
भवन चाहिँ बनायो क्या,
भवन चाहिँ ठुलो बनायो।
आउने
आउनु।
भवन चाहिँ के भने पछिसम्म जो यात्राहरूको लागि राम्रो भयो क्या।
भवन चाहिँ मलाई ठिक लाग्यो, भवन चाहिँ ठिक लाग्यो दाइ।
अब इन्डियाको यात्रीको लागि त छैन नि त, भिड छ।
हो, भवन चाहिँ ठिक लाग्यो मलाई।
अँ
यहाँ हेर्नु नि माथि भ्यू मजाको देख्छ नि यो चिन्डे डाँडा सबै होइन।
अँ राम्रो देख्यो।
यहाँबाट त ऊ चिन्डे डाँडा उतै त हो नि, भ्यू चाहिँ मजाको देख्छ है त्यही। तपाईँहरूको बस ऊ काउन्टरमा आउने, शानदार काउन्टर यहीँ हो।
पहिला पहिला हाम्रो त यतै हो, यता छ यता छ।
हो नि त काउन्टर। हो,
ए कस्तो होला?
पिसाब फेरिराख्नु है, फेरिराख्नु।
Stand cock is the no bathroom. कस्तो होला
पिसाब फेरिराख्नु नि। पछि पछि त पिसाब फेरेको पनि यस्तो थियो भनेर सम्झिनुहुन्छ है तपाईँले। त्यही भएर पिसाब फेरिराख्नु भनेको। अबको 5 दिनपछि होइन, 10 दिनपछि त्यो टोइलेटमा पिसाब नफेरे पनि हुन्छ, ग्यासै ग्यास हुन्छ कि, लाइटर नबाल्नु है।
तपाईँको यो पङ्खाहरू एउटा पनि चल्दैन अलिक दिन भएर नि, एक वर्षपछि नि पङ्खाहरू सबै बन्द हुन्छ।
अहिले नयाँ नयाँमा उद्घाटन गरिहाल्नु, हावासावा खानेहरू बिस्तारै बिस्तारै। अब
अँ भाइ
सानो दाईहरूको यता हो, ए दाईहरूको बनाउँदै रहेछ यता, यहाँ टाइमहरू लेख्दै रहेछ।
दाइलमा क्या, दाइलमा राख्ने आफ्नो गाडीहरू।
हजुर, ए ए लेख्दै रहेछ नि त।
होइन बस पक्ष राम्रो छ क्या, एकदम राम्रो छ यो कि।
राम्रो छ नि। तपाईँहरूलाई त्यो बस्दा बस्दा उता पानी भएर त्यो एडजस्ट नभएको हो क्या, तर त्यो अलिकति उयो चाहिँ सानो भयो क्या।
अँ
यो बिल्डिङ चाहिँ मलाई एकदम ठिक लाग्यो।
त्यो माथिल्लोपट्टिको जग्गा खाली छ नि, त्यो सबै कम्पाउन्ड भएको भए नि
त्यो माथिल्लोपट्टिको छ नि, त्यो चाहिँ फेरि गाडीको लागि भएको नि, ए नम्बर 1 हो। भ्यू पनि देख्छ यहाँबाट।
अँ यहाँबाट राम्रो देख्छ भ्यू।
हो,
15वटा रहेछ है भनेपछि।
राजीव पुरुषोत्तम कोसी। ओ बस होइन, टेम्पोहरू हेर्नु त नि, सबै टेम्पो स्ट्यान्ड। अस्ति नै त्यही त पानीले सर सफा गर्नुपर्ने छैन बाटो यता, यति मात्र हो यो। टेम्पोहरू पुरा बस मुनि चाहिँ यहाँ अन्डरग्राउन्ड मुनि चाहिँ हेर्दा हुन्छ, उताबाट निस्किँदा हुन्छ पल्लोपट्टिबाट। ल टेम्पोहरू पुरा यहाँ पार्किङ, हामीलाई चाहिँ पार्किङ सब 2 लिटर
सब ठिक छ कि, सबै ठिक छ होइन। एउटै यहाँ के नराम्रो भने बाटो सानो भयो।
बाटो सानो अनि गाडीको त्यो उयो छ नि पार्किङ सानो हुनु
अब गाडीको चाप बढ्छ नि त, यो बाटो सानो भयो नि त, सिङ्गल बाटो भयो, यत्रै बाटो अझै हुनुपर्छ।
हो। त्यो चाहिँ अब म सरकार बनेपछि अर्को बनाउँछु होइन। अब यस्तै हो यो, जति नै ज्ञान ज्ञान गऱ्यो भने। कहाँ हिँडेको त्यताबाट, यताबाट हिँड्नु नि। भ्यू चाहिँ सही देख्छ यहाँबाट है। ऊ दोकानहरू बस्नु थालिसक्यो सबै होइन। चिया दोकान कहाँ छ?
काँक्रा काटेर बेच्ने पनि रहेछ, नुन खोर्सानी हाल्यो क्या।
खालि तपाईँ त्यस्तै खालि नुन खोर्सानी के माछा खालि त्यही। आँप हेर्नु त पर डाँडाहरू देख्ने
एउटा बस आएर त बाटो
हो। अहिले साह्रो पऱ्यो।
टर्निङ गर्नु गाह्रो पर्छ।
जाउँ,
अमरहाट उहाँ अमरहाट जानुहुन्छ।
यताबाट चाहिँ निस्किन्छ क्या है।
बाटो बनायो, त्यत्रै बाटो यो कर्नर छ नि त, यहाँबाट पनि माथिसम्म बाटो
अँ सही हो, सही हो। यता आउने गाडी आउँदैछ हो।
होइन।
यो खाली जग्गा छ नि, त्यो पनि म त पहिला सम्झेको थिएँ नि त, तर सानो रहेछ कि त्यो जग्गा भएको भए चाहिँ म चाहिँ नम्बर 1 मान्थेँ, त्यो पनि भएको भए चाहिँ क्या।
अँ अँ पानीको व्यवस्थाहरू सबै गरेको रहेछ, आगो सागो लाग्यो भने।
चियाहरू बेच्नुपर्ने कि सही हुन्थ्यो होइन। बस पार्क चहलपहल हुनु थालिसक्यो नि।
ए
ऊ विराटनगर लाइन हो कि होइन? मान्छे चहलपहल हुनु थालिसक्यो त कि हामीलाई त
तर धरानको स्पेस अनुसारको नि, धरानको मान्छे अनुसारले हेर्ने हो भने चाहिँ अलिक सानो नै बनाएको छ क्या।
सानो भयो, बनाइसक्यो अब सक्यो नि अब यतिको होइन त, सक्यो नि, बनाइसक्यो सक्यो।
अब त सकिहाल्यो,
अब सानो भए पनि ठुलो भए पनि अब कति वर्षको लागि यही हो, पछि विवाद हुन्छ फेरि अर्को ठाउँ सार्छ,
पुगेर भने सार्छ होइन, अब पुगेर पनि थप्छ होइन।
थप्छ, अर्को ठाउँ बनाउँछ होइन त।
त्यो तलको सरकारी जग्गै हो नि त, त्यसलाई लिँदा भइहाल्यो त तल्लोपट्टि यो साइडमा।
हो तल्लोपट्टि बढाउँदा त्यही टार्गेट गरेको होला सायद पछि होइन, त्यो पनि हुनसक्छ।
अँ
उयो छ नि रेडियो स्टेसन टावरहरू हो कि होइन?
त्यसलाई लिँदा भइहाल्छ नि, 4-5 कट्ठा लियो।
हो तल्लोपट्टिको त्यही हेरेको होला पछि सायद होइन, फ्युचर प्लान गरेको हुनसक्छ त्यो।
अँ 4-5 कट्ठा लियो भने यताबाट
बसको चहलपहल हेर्नु है। ए चहलपहल सुरु भइसक्यो हामीलाई दाइ।
भयङ्कर भयो सरकारी जग्गा होइन।
छ जग्गा छ, यो तल्लोपट्टि छ नि, यो जग्गाहरूमा गर्नु सक्छ क्या तल्लोपट्टिको जग्गामा।
तिम्रो यो यति जग्गा छ नि, त्यो पुरै यहाँ यो खाली जग्गा जति देखेको छ नि, त्यहाँदेखि यो माथि खाली जग्गा छ नि, त्यो पुरै लियो भने नि ओ दामी हुन्छ कि।
अँ अँ भएको भए नम्बर 1 हुन्छ होइन। यो त व्यक्तिगत होला मान्छेको दाइ।
मान्छेको
तल्लोपट्टिको चाहिँ यिनीहरूले सरकारी जग्गा छ नि, त्यो चाहिँ गर्नु सक्छ पछि। यो छ नि यो तल्लो
होइन, व्यक्तिगत पनि यिनीहरूले दाम राम्रो दियो भने त बेचिहाल्छ नि, दाम राम्रो दिनु पऱ्यो। त्यो 40 वर्ष अगाडिको के अरे दाम दिन्छ, अनि सरकारी दाममा नि जग्गाको कहाँबाट त्यो मान्छेले दिन्छ।
कहाँ मान्छे त होइन, भएन नि त्यो त।
त्यही।
यहाँ हेर्नु भ्यू हेर्नु त बेला दाइ कस्तो देखेको छ यहाँबाट भ्यू?
अँ दामी रहेछ, अँ मजाको रहेछ।
हाँ बस स्ट्यान्डको भ्यू राम्रो छ यो।
अँ
डाँडा हेर्नु नि माथि माथि चिन्ने डाँडा पनि ठक्क देख्छ है भ्यू हेर्नु त।
अँ चिन्ने डाँडा देखिहाल्छ नि।
आम्मा मलाई त लोकेसन राम्रो लाग्यो है बिला दाइ,
होइन लोकेसन त राम्रो, अलिकति के मिलेन भन्दाखेरि चाहिँ त्यो अगाडिको मेन बाटो छ नि, त्यो सानो भयो क्या।
ठाउँ सानो भयो। अँ त्यो चाहिँ अलिकति सानो भयो।
हो यहाँ छ नि यो बाटो।
अब यो तल्लोपट्टिको लाइन छ नि, यिनीहरू 19हरू छ नि, यो चम्क्यो कि आम्मा।
अँ अँ अब हेर यो अहिले यो स्पेस हेर, यो बाटो हेर, यो अहिले हामी उभिएको ठाउँको बाटो हो, यत्रो बाटो चाहिँ अगाडिको हुनुपर्ने क्या।
अँ अँ हो। अब म सरकार भएपछि ल यो चाहिँ म चाहिँ अब हुन्छु कि केन्द्रमा पुग्छु ल। हाम्रो गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो केन्द्रमा गइसकेपछि चाहिँ अनि म कुरा राख्छु ल। यति भएपछि हावा पनि मजाले आएको छ होइन, शीतल। ऊ हाम्रो ब्याटम्यान नानी पनि ऊ।
अरे यहाँ यसो निरीक्षण गरेको सबै ठिकै लाग्यो कि, एउटा मलाई चित्त नबुझेको चाहिँ नि हाम्रो अगाडिको बाटो छ नि सानो भयो, त्यो बाटो यत्रो हुनुपर्ने, यहाँदेखि त्यो कुनासम्म छ नि हो यत्रो डबल लाइनको बाटो हुनुपर्ने क्या, त्यो बाटो चाहिँ सानो भयो।
अब म केन्द्रमा पुगेपछि कुरा गर्छु भनेको अर्को क्या।
अनि यो माथिको खाली जग्गा छ नि, यसलाई पनि समेट्नु पर्ने थियो क्या, त्यो माथिल्लोपट्टि खाली जग्गा क्या।
ए ल ल ल, अब त्यतिखेर तपाईँले कुरा गरेन, केन्द्रमा बैठक बसेन, बैठकमा तपाईँ
अघि एउटा बस निस्क्यो होइन, बसलाई टर्निङ काट्नु गाह्रो पऱ्यो किनभने बाटो सानो भयो नि त। त्यो चाहिँ अलिकति यिनीहरूले अब पछि लिन्छ होला
व्यस्त।
लिन्छ होला के न के आम्दानी स्रोत हुँदै गएपछि
भएन भने, तर यत्तिको गऱ्यो। अब यहाँ त अब पाहाडबाट आएको मान्छेहरू सुत्नु पनि सकियो नि, भात पकाएर खानु पनि सकियो नि त।
दिन्छ।
अनि भात पकाएर खाएर सुत्दा भइहाल्यो नि त्यहाँभित्र, कसले के गर्छ राति
कहाँ चाहिँ भात चाहिँ कहाँ खानु? तल जङ्गलमा?
होइन। होटेलहरू त खुलिहाल्छ नि, होटेलमा खाए पनि अब त्यो बिहारको धोतीहरू त कहाँ, तिनीहरू त पकाएरै खान्छ
ए होटलमा? ए अँ
यहीँ पकाएर खाइहाल्छ नि।
नि, पकाएर खाइहाल्छ नि तिनीहरू।
यहीँ पकाएर खानु सब
यिनीहरू सब बोकेर आउँछ,
ऊ त्यहाँ हस्पिटलमा त ग्यास चुला सुला
बोकेर
छोड्दैन।
सबै बोकेर आउँछ।
हो।
अनि
हो।
19लाई चाहिँ दामी भयो अब।
ए हो चिसो छ आज ल।
हाम्रो भनेपछि यसो हेर्नु लागि होइन सबै नगर प्रहरीहरू माथि रुइसक्यो, गाडी यहाँबाट चढेर जानु थालिसक्यो, सक्यो नि होइन होइन। एक दुई दिन नमानेर के गर्नु, आमा स्टार्ट भइसक्यो, सक्यो नि अब। मान्छेहरू हेर्नु सबै हो।
यहाँ लाग्यो, तर यो अगाडिको बाटो चाहिँ त्यही चाहिँ अलिकति साह्रो। त्यसको त के मतलब नै भएन, यहाँदेखि भित्र छिर्ने ठुलो गाडी यताबाट निस्किन्छ। यस्तो नि त हौ, अब बाहिर टेम्पोहरू पनि राखिदिन्छ सफारीको बाटोमा, त्यो राखेपछि बाटो सानो हुन्छ क्या, गाह्रो त्यो हो नि त।
हामी यता बसौँ त, यताबाट भ्यू हेरौँ, यहाँको चियाहरू कस्तो हुन्छ, चियाहरू खाउँ। तल्लोपट्टि चाहिँ दामी भयो, तल्लोपट्टिको त्यो रेडियो स्टेसन छ नि त्यो
साइड छ नि यो साइडमा पार्क बनाइदियो भने ओभर दामी हुन्छ कि यो साइड।
अब्बर दामी हुन्छ, ओभर दामी हुन्छ। ए चिया रहेछ नि त यहाँ, खाँदा भइहाल्यो त नि।
लेमन टी कति पैसा?
ए यहाँ त यस्तो है, सटरै सटर।
हिजो सुनेको यहाँको यो अगाडिको 35,000 अरे, यो 30,000 अरे।
ए 35,000 30,000 बिक्री भइसक्यो होला नि, त्यो पनि बुक भइसक्यो नि।
है
ए यो चाहिँ के हो, होटल हो, गेस्ट हाउस हो क्या हो होइन?
त्यही होला।
माथिको चाहिँ यस्तो रहेछ है सबै है सधैँ।
हिजो यहाँ आउँदै टेबलहरू राखिसकेको थियो,
ए अँ
त्यो वेल्डिङ गरेर जोइन गर्दैछ क्या।
ए यो ए यो चाहिँ के चिया दोकान हो?
त्यहाँ होटल छ पल्लोपट्टि रहेछ।
चिया दोकान हो यो चाहिँ। हो त्यहाँ ग्यासको छ नि त दाइ।
त्यो चाहिँ हेर राम्रो गर्दैछ।
ए नभए त सारिरहेको छ नि त, ठिक गरेछ यो चाहिँ है। चिया दोकान, ए
चिया नास्ताको लागि।
चिया नास्ताको लागि रहेछ चिया दोकान है, रेस्टुरेन्ट है यो। ए तपाईँहरूकै हो? ए यो चाहिँ सेन्टरमा भएछ, राम्रो भएछ है, खुल्ला क्या तपाईँहरूलाई।
हजुर, खुल्ला सबै।
ओ राम्रो भयो यो त, यो चाहिँ राम्रो लाग्यो।
तपाईँ धरानको कि इटरीको?
म धरान।
ए यो त नि इटरीले ठेक्का पारेको होइन? इटरीले।
ए राम्रो यो रेस्टुरेन्टको जक्सन चाहिँ राम्रो भयो, सेन्टर सही ठाउँ पाउनु भयो। अब भाडा चाहिँ कति दिएको छ?
30,000।
30। ठिकै पाउनु भयो नि त्यो चाहिँ सेन्टरमा सही। म त ठाउँ राम्रो लाग्यो यो चाहिँ।
ठिकै छ।
उता कुनामा भएको चाहिँ झ्याउ हुन्थ्यो क्या, सेन्टरमा भयो राम्रो हो।
हजुर।
कहिलेबाट सुरु अब तपाईँहरूको? छिटै होला
अब यसो 4-5 दिन लाग्छ होला।
चार हो सुरुवात।
लाग्छ।
खानासाना सबै पाउँछ होला,
खाना चाहिँ उतापट्टि छ, चिया नास्ता।
चिया नास्ता मात्र होला।
पछि यो र त्यो तपाईँहरूकै हो?
होइन,
त्यो फाल्टो हो?
यो चाहिँ सही पाउनु भएछ तपाईँहरूले, दामी।
ए
यो ठाउँ चाहिँ मलाई ओभर राम्रो लाग्यो।
एकदम राम्रो।
अलिकति बसको त्यो जग्गा चाहिँ सानो लाग्यो क्या बाटो होइन, नभए त सही बिल्डिङ चाहिँ मलाई राम्रो लाग्यो।
पछि यहाँ त के यहाँ लजहरू नि माथि छ नि है?
ल यहीँ पड्केको
लजको लागि सजिलो भयो नि त्यो त्यसको लागि।
यो तपाईँहरूलाई चाहिँ दामी भयो, खुल्ला क्या पकाउनेलाई पनि, नभए त कहाँ जाङगुजुङ भित्र भएको त झ्याउ हुन्थ्यो।
होइन, अन्त भित्रै छ पकाउने।
होइन होइन, यो क्या उता कुनातिर भएको भए यो चाहिँ राम्रो डिजाइन गरेछ यो चाहिँ
ए कुनातिर।
स्पेस ठुलो छ क्या, एकदम राम्रो छ।
स्पेस टन्नै छ।
सही बनाउनु हो, खुल्ला क्या हो।
टन्नै छ स्पेस छ।
यो पनि छ नि त स्पेस त।
हो यही त भनेको त, तपाईँहरूलाई सही पाइयो चाहिँ। झ्यालबाट त्यहाँ पनि कुकलाई पनि सजिलो क्या, त्यो उकुस मुकुस भएन नि त।
हजुर, भएन, बाहिर छ हेरो टाइम पास।
उही माथिबाट हेर्नु अल्छी लाग्यो भने डाँडा। तर अलिकति बसेको जग्गा चाहिँ सानो लाग्यो क्या है।
अलिकति
माथिल्लोपट्टिको छ नि, ऊ माथिल्लोपट्टिको त्यो खाली जग्गा, त्यो पनि लिएको भए चाहिँ ओभर राम्रो हुन्थ्यो।
त्यो गिटीहरू ओछ्याएको क्या, त्यो पनि दिएको छ अरे भन्थ्यो
हजुर दाइ।
त्यो पार्किङ हो, त्यो अब
त्यो पार्किङको लागि।
ए
आएर बस्ने त्यहाँ।
सही ठाउँमा राख्नुभएछ रेस्टुरेन्ट चाहिँ, राम्रो
तर यो दोकान पो कतिको चल्छ कोनि? दोकान त्यत्रो खोलेको रहेछ दोकानको लागि, सटरै सटर छ।
चल्छ होला पछि। अब यहाँ एक दिन दुई दिन बजारको मान्छे आइहाल्छ के, अब सुरुवात त चल्छ
अब भर्खर सुरुवात हो नि त, सुरुवात हो, चल्छ।
चल्छ चल्छ। यो एक दुई दिन अप्ठ्यारो हुन्छ, पछि बानी भएपछि कहाँ जालास् मछली, अब यहीँ हो फेरि होइन।
हजुर हजुर।
सही राम्रो ठाउँ पाउनु भएछ है, ठाउँ चाहिँ राम्रो लाग्यो यो तपाईँहरूको चाहिँ।
तपाईँहरू चाहिँ कता हो?
यहीँ हामी 18 हो, बुद्ध चोक के,
कहाँनिर बुढो
बुद्ध चोकैमा हो।
है यो नेपाल।
त्यसमा छ नि। म त पहिला गाडी लाइनमा थिएँ कि 16-17 वर्ष बाहिर गएँ क्या, अनि फेरि गाडी लाइनमा छिरेको।
ए
म हिजो पनि आएको थिएँ क्या।
ए हो, हुन्छ हुन्छ, निस्किनु
ल है, अरू चाहिँ होइन, यो चाहिँ ओभर चल्छ भाइ, मैले भनिदिइसकेँ, यो चाहिँ ओभर हुन्छ।
ल
ल है,
हुन्छ हुन्छ दाइ, हुन्छ,
ल भाइ।
ल बेस्ट अफ लक, दामी हुन्छ।
ओके ल, thank you दाइ।
ल है, सही ठाउँमा बनाएछ भाइले। यो चाहिँ सेन्टर के, आम्मा
अँ सिधै मुख पनि पर्छ कि।
सेन्टर नि यो त।
अँ
त्यो उतापट्टिको बरु कुना ऊ भयो कि दाइ, यतापट्टिको चाहिँ ओभर छ है यो चाहिँ।
अँ पहिला त नजरै पर्छ नि त।
हो त्यही नजर सेन्टर क्या। बिला दादा के हतार भयो फेरि, लाइन आयो होला बनाउने कि,
यो भएको पनि ठुलो छ कि है।
ओभर ठुलो। अँ माथिको चाहिँ मलाई राम्रो लाग्यो यिनीहरू चाहिँ, जक्सनहरू चाहिँ दाइ यो है, हेर्नु नि जक्सनहरू चाहिँ मजा, सटरहरू सबै है।
अँ
अब यहाँ सबै बेच्नेहरूलाई सबै के के जातिहरू है। यो चाहिँ चिया दोकान चाहिँ मलाई ओभर लाग्यो, मान्छेले चिया त खाइहाल्छ नि त होइन, त्यतिहरू चाहिँ ओभर राम्रो लाग्यो।
खान्छ। अँ
बिल्डिङहरूको चाहिँ नो कमेन्ट्स, बिल्डिङ चाहिँ बिल्डिङ चाहिँ, तर त्यो स्पेस खाली हो कि अलिक सानो साँघुरो हो है।
अँ कमेन्ट छैन बिल्डिङ। अँ अँ
बिल्डिङको चाहिँ नो कमेन्ट। अब चलपल हुनु थालिसक्यो नि होइन, बिस्तारै बिस्तारै मात्रै।
भाइ म गएँ।
ए ल ल ल, चलपल चाहिँ हुनु थालिसक्यो अब है।
अँ बोकी कतिखेर जाने? कतिखेर जाने? हो भाइ म गएँ, भोलि यहाँ आउनु पऱ्यो क्या।
ए यहीँ मजा छ नि, यहीँ तपाईँहरूलाई त्यो ऊ भएको अब माथिकोलाई बिर्सिदिनु अब बाई बाई भनेर होइन साथै, अब यहीँ नै हो।
अँ त्यो भाइ छ होला कि भाइलाई भनिहाल्नु।
ए अँ भन्नु भन्नु अँ ऊ श्रम संस्कृति पार्क पनि त्यहाँ ऊ भिजिटको लागि नाम आइहाल्यो नि, अमा तलतलायो आमा दन्त यी माथि पनि टालिसकेको रहेछ होइन, सुरु भइसक्यो।
अँ सबै टाइम
नमानेर भयो सधैँ
त्यही त नमानेर हुँदैन।
नमानेर भयो विरोध गरेर पिला त भन कहाँ हिँडिसक्यो फेरि, रोशनीकान्त जस्तो भएर कहाँ हिँडेको फेरि।
यताबाट झरौँ न,
अँ सर उयो आउनु यहाँ, यता यहाँ बाटो छ अरे।
यहाँ झर्ने बाटो छ नि, यहाँ झर्ने बाटो जाउँ।
ओ बाटो यहाँ रहेछ नि त, चोर बाटो सर्टकट। बुद्धिमत्ता बरु उताभन्दा त बरु यतैतिर छिटो दोकान सोकान खोल्नु आइहाल्नु ठिक हो, उता हडताल गरेर काम छैन। अब यतातिरबाट सट्ट हामी 8 तल्लोपट्टिबाट निस्किन्छ होइन, लाङ्गालीबाट रहेछ नि त बाटो।
अँ
यहाँ मान्छेहरू कता लाग्छन् कति। यो हरियो सरियो सबै हराउँछ अब। तल्लोपट्टि 8 होइन सधैँ। यो जग्गाहरू पनि सबै व्यक्तिगत हो कि
यो खै यो के हो, व्यक्तिगत हो कि भन्छु होला हो।
व्यक्तिगतै होला त यो है, त्यस्तो लाग्यो मलाई।
अँ अँ
अब के न काम, अब हिराको भाउमा गइहाल्यो नि हौ आमामामा होइन।
गइहाल्यो नि। अँ तर
ए यहाँबाट होइन त बाटो, ए यो घरको लाइन रहेछ नि त, यो डल्लो यो घर रहेछ नि, यो त ओभरै भयो नि अब यो घरको लाइन त।
कस्तो पुचुक्क परेको ठाउँमा अनि कस्तो भयो घरले त अब।
हैट तल्लोपट्टि जङ्गल थियो के थियो के थियो नि यार, अब त यो के भयो भने त यार है, के बनाइदियो बनाइदियो नि यो ठाउँलाई त, बनाएन।
अँ भइहाल्यो नि।
हिरै भयो नि अब त,
यसको दाम अब करोडौँ पुगिहाल्यो नि होइन त?
करोडो पुग्यो नि हौ, केही न केही हो।
यसको दाम करोडौँ पुगिहाल्यो नि अब है। अब यहाँ माथि बसेर अब लजहरू होटलहरू
बेला दाइले सोच्दैछ अब यो बाटो आउँदो रहेछ नि त, यहाँ जोइन रहेछ नि त। हो यो होइन, यो दाइ यो जग्गा सबै प्लटिङ हो,
प्लटिङ रहेछ।
प्लटिङ हानिसक्यो त यहाँ। यस्तो अब यो बारहरू अब के हुन्छ पछि होइन, यस्तो त हराइसक्यो यो बारहरू।
पहिले ल सलिङहरूको बाजे थियो, याद छ बाजे?
डन्डी हो हो बाजे, अँ थाहा छ नि, हो बाजेले गरेको
बाजेले यस्तै ल्याउँथ्यो नि, बाजेले कुप्रो कुप्रो कस्तो बटारेर नाम लगाएर लिएर आउँथ्यो।
कुरो हो। सबै त्यो बाँधेर उसले के अरे त्यो डोरीले कम्ता राम्रो बनाउँथ्यो त होइन फुलबारी।
त्यो अगाडि चाहिँ फुलबारीमा क्या त
हो त्यो फोटो पनि छ खतरा, त्यो ट्याप्पै गरेर चल्ला पनि नछिर्ने तरिकाले होइन।
बनाएको थियो नि।
टाइम पास बाई 19को अब नयाँ बस पार्क भन्ने एरियाहरू सबै यो अब खतरा हुन्छ दाइ पछि। त्यो हाम्रो भाइलाई भनिहाल्नु पान दोकान चाहिँ छिटो तल सार भनेर, यहाँ रुँगेर काम छैन भनेर।
त्यो सानोको त त्यसले अब 5000 तिर्छ।
ए त्यहीँको त्यो नयनहरूलाई, अँ
नैले होइन त्यो नेवारलाई तिर्छ।
ए तिनीहरूले त्यो घरै ठेक्कामा दिएको छ कि क्या नयनहरूले, कि उनीहरूले उठाउँछ
होइन नैले दिएको छ दुध, नैले त्यो पल्लोपट्टिको नेवारलाई दिएको छ।
ठेक्का? उसले त सिधै भन्छ त्यो नेवारबाट उठाउँदो रहेछ होइन।
नेवारबाट त्यो एउटा कोठाको 20,000 तिर्नु पर्छ।
20,000 चाहिँ उनीहरू ती बस्छ कि क्या हो?
20,000। होइन उनीहरू पल्लोपट्टिको छ, उनीहरूको घर यहाँ तलतिर कता छ अरे हौ।
कहाँ हिँड्यो त्यता घारीतिर? त्यता त बाटो छैन, ऊ तल हिँड्नु, खोला निस्किन्छ।
पुल थियो नि त्यो, यहाँबाट पुल थियो।
जाउँ हिँड्नु जाउँ, तपाईँलाई त्यो थाहा छ भने जाउँ न त।
जाउ त जाउ त हेर्दै
यतातिर त म कहिले आएको थिइनँ नि त यो लाइन त होइन त। 19को एक्स्ट्रा टाइपको छ यो पनि। यो सिधै तल त्यो पुल एउटा भत्क्यो नि दाइ, त्यो तल त्यो क्याम्पबाट आउने के।
यो भोलिमा त वडाले सपोर्ट बार लगाइदिनु नि है, सपोर्ट बार लगाइदिनु पर्ने क्या
हजुर अँ सर हो, सेफ्टीको लागि है।
तर स्ट्यान्ड
त्यति लगाइदियो भने त यहाँको उसलाई पनि हुन्थ्यो नि, सेफ्टी हुन्छ नि।
सेफ्टी हुन्छ नि, एकदम सेफ्टी हुन्छ क्या ग्यासमा यसमा है।
बार सर त्यति कति पनि पर्दैन होइन, पाइपको लगाइदियो भने
वडाको सालको बजेटमा है।
हो। 19को एक तरिका यो बस्ती पनि मजाको है,
मान्छे होला है।
भ्यू मजाको देख्ने रहेछ है। पानी चाहिँ यहाँ चाहिँ 24 घन्टा आउँछ क्या हो कोही कोही।
यसकोमा नि यत्रो यत्रो सानो जग्गाको कस्तो राम्रो सदुपयोग भएको है।
हो यो सानो सानो क्या होइन, टोइलेटको बास्ना आयो।
सबै अहिले
अहिले नि हेर्छु,
19को भित्रको यो सबै होइन। यो चाहिँ कति भेट्छ, 8 कि 19 हो दाइ? 8 हो होइन,
8 भेट्यो।
8 हो। यिनीहरू सबै यिनीहरू पनि त्यस्तै होला हौ दाइ है, त्यो अहिले नै होला। खोलाको भएकोहरू धेरै हानिन्छ कि भित्रभित्र कति यहाँ कन्फ्युज छ नि हौ, यहाँको भित्रको त घुमेकै छैन हो।
चोकै थाहा हुँदैन अहिले।
भित्रभित्र कहाँ हो कहाँ नि?
यो अरुण टोल भन्छ।
अरुण टोल, ए अरुण टोल,
अरुण टोल सबैतिर एउटा उयो मासतिर रोड हो।
ए
यो बाटो
ए अरुण टोल यो 8 हो नि होइन?
हजुर, 8 8 पर्छ।
ए
ऊ अरुण टोल
ए हो अरुण टोल हो, अँ
भित्तामा लेखेको छ, तपाईँको माथि सबै लेख्दै गएको छ।
अरुण टोल अँ हो,
पोल पोलमा हेर्दा थाहा भइहाल्छ।
उता तलतिर जाँदा चाहिँ उता भेट्छ होला है।
19 भेट्छ। यो मदन भण्डारी रोड गयो भने यो तल्लो रोडै रोड गयो भने त
तल्लो बाटो होइन? ए
यो भत्केको चाहिँ कहाँ भेट्छ? अलिक पऱ्यो होला है।
यो भत्किएको त यही हो नि, हाम्रै हो नि।
यही हो।
यहाँबाट सिधा गएपछि यता हेऱ्यो भने भत्किएको छ
कति वर्ष भयो बनेको छैन नि, धेरै वर्ष भयो, मान्छे पनि मऱ्यो त्यहाँ है।
धेरै भयो। अस्ति भर्खर हड्डी भएको थियो, सायद पनि झन्डै मरेर
बस बस्नु कि यस्तो भित्रभित्र बाटो पहिलाउँदै पहिलाउँदै हिँडेको नि कहाँबाट।
बस पार्क त्यो उयो बिजुलीको पोलहरू हेर्दै जानु कि ठाउँ ठाउँ लेखेको सबै थाहा भयो, पोलको नाम थाहा हुन्छ।
ए ल भाइ ल, ओके हुन्छ। शीतल वेदर पनि ठिक्क छ है यतिको हिँड्नु लायकको होइन? यो बस पार्कले गर्दाखेरि आउनु पाइयो नि यहाँभित्र, याद भयो होइन दाइ? बस पार्क नभएको भए त कति भित्रै घुमेको छैन नि मान्छे। म त पर पर भिक्टोरिया चोकहरू चाहिँ घुमेको छु त्यता होइन, यता भित्रभित्र चाहिँ छिरेको छैन, यहाँ तल्लो लाइन चाहिँ घुमेको छ होइन।
त्यो भित्र त पहिला पहिला त हिँड्थ्यो त्यहाँ, धेरै वर्ष भयो।
हो 8
यो कसकोले थियो जग्गा पनि है।
हो। यो कति छ यहाँ, कति दूर होला दाइ?
4
त्यस्तै होला, 4-5 दूर होला होइन।
अँ
यो विभाजन भएको जस्तो छ परिवारमा होइन दाइ? हेर्दा त्यस्तै देख्छ है। अनि यो एउटा मान्छेको फाल्टै होला यो, 2-3 दूर कति छ यहाँ।
अँ यो फाल्टो।
त्यो पुल भत्केको त त्यही खरेको त्यो तल्लोपट्टिको अघि हामी गऱ्यौँ नि, त्यसले हानिएको रहेछ नि त त्यो त के दाइ।
अँ अँ ए अँ
यो भित्र त मान्छेले चिन्दैन नि त यार, लाङबुङ गरेर लुक्यो भने कहाँ लुक्यो लुक्यो हो कि भन्नु नि, कता हो कता हो।
अँ अँ
सिधा जाउँ त्यहाँदेखि तल झरौँ न, भाउजूहरूकोतिर पनि निस्किन हरियालीमा।
अँ त्यहाँ निस्क्यौँ न।
अँ गङ्गा मार्ग
सदा यता निस्किने
निस्किँदा हुन्छ, यताबाट जाउँ न। अँ तल्लोपट्टि यताबाट जाउँ पहिला, सिधै जाउँ न, यताबाट सिधै जाउँ, तल झरौँ न। तल त उयो भेट्छ फेरि, यता बस्तीभित्र भेट्छ नि। 19को आज शीतल छ है यतिको है, पानी पर्छ होला सधैँ,
अँ बेलुका त बरु पानी परोस् क्या राति क्या।
पानी पानी तिते करेला पहिला पहिला तिते करेला अब यहाँतिर मात्र छ है होइन दाइ? पहिला पहिला उतातिर हुन्थ्यो, अब त्यो त बाक्लो भएर हराइसक्यो। ऊ यहाँ तिते करेला माथि फलिरहेछ तारतिर झुन्डेर।
हरायो।
ऊ ड्रागन फ्रुट यो बारहरू पनि हरायो अब यस्तो टाइपको है।
अँ हरायो यस्तो।
सिसा फुटाएर लाउने त्यस्तोहरू के।
अँ
गाडी कुद्नु थालेपछि गाडी नकुदेर यहाँ गाडी कुद्नु थालेपछि रोड बाङबुङ हो, हेभी गाडीहरू कुद्नु थालेपछि। भित्रभित्र रमाइलो छ है, सुनसान टाइपको के। धरान 8 नै हो रहेछ यो अझै। यहाँ बमजन टोल यहाँ चाहिँ फेरि क्याम्प रोड भोटेपुल माथि रहेछ, सभागृह यताबाट रहेछ। दाइ सिधै हिँड्नु नि शहीद मार्गतिर। यहाँ तल्लोपट्टि त ऊ भेटिहाल्छ क्या फेरि, त्यो मदन क्याम्पको लाइन क्या। पुरानो पुरानो घरहरू छ नि यहाँ टाइपको, कृष्ण बजार घर दाइ शान्त हाल्दैछ नि यहाँ त है।
हजुर अँ
माथिको झ्याङ झ्याङ त अनि यहाँ त आनन्द छ नि।
सार्वजनिक भेहिकल कुद्दैन।
हो सुनसान छ नि यहाँ त, शान्त टाइप। यो खालको घरहरू पनि हरायो अब, छैन यो है।
पहिला टेकन भएको थियो नि,
हो हो त्यो घरहरू होइन, पक्की घरहरूले गर्दाखेरि सबै हरायो हरायो।
अब त काठको त हरायो नि।
बारीहरू बारीसारी सबै हरायो अब। मकैहरू हेरौँ
मान्छेले कस्तो मिस्टेक गरे यार।
के दाइ कसले?
सिद्रा बेच्न आएको थियो अरे उसकोमा कि, अनि
अँ
ओ हाँसो उठ्यो।
पानी चाहिँ डेन्जर पर्छ शीतल चाहिँ छ होइन, पूर्वबाट आएको पानी चाहिँ तर पर्दैन। नरिवल हेर्नु नि
नरिवलले ठुलो खाले रहेछ, त्यसलाई पनि ढाल्ने बेला भइसकेको रहेछ।
ल हो, यो त बाटो छेउतिर गऱ्यो भने मान्छे झऱ्यो भने मर्छ नि, लाग्यो भने त। उहिले रोपेको होला,
होइन, यहाँ हरियालीतिर आएको, यसो घुम्दै घुम्दै आएको। बस आउँदैन अब, भरेतिर आएको, एक घन्टा लाग्छ। बस पार्क घुम्दा घुम्दा गरेर आएको नि। भोलि त सिधै बस पार्क झर्नुपर्ने छ माथि होइन। भोलि गाडीको पालो छ नि त, गाडीको पालो छ, त्यो भएर।
तलै ठिक छ नि, म त तलै पो ठिक लाग्यो।
ल आज गली पनि हो।
त्यो बानी नभएर हो कि, बानी नभएर।
अनि त्यो टेप अनि कहाँ त्यहाँ काउन्टरमा चेन्ज गर्नु त हौ?